हजुर सम्पूर्णलाई रमाइलो अनलाइनमा स्वागत छ। आज हजुरहरूलाई कसरी चाहिँ 7 दिनमा इङलिस बोल्न सक्ने बनाउन सकिन्छ भन्ने कुरामा जानकारी दिन गइरहेछु। त्यो पनि तपाईले पैसा खर्च नगरी फ्रीमा इङलिस बोल्न सिक्न सक्नुहुनेछ। निकै नै काम लाग्नेछ। जसलाई इङलिस बोल्न समस्या छ, अझ विदेशमा जाँदा इङलिस बोल्न नसक्दा निकै समस्यामा पर्ने जान्छ। त्यस कारणले गर्दा यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हजुरहरूलाई एउटा सानो अनुरोध छ, यो च्यानललाई चाहिँ अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईलाई मन परेको खण्डमा लाइक गरिदिनु होला र केही कमेन्ट भए, केही सल्लाह सुझाव भए कमेन्टमा लेखिदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू लिएर फेरि पनि आउनेछु।
हरेक नयाँ नयाँ जानकारी पाउन सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउन नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला।
इङलिस बोल्न जान्नका लागि तपाईले प्ले स्टोरमा जानुहोला। त्यस पछाडि त्यसमा गइसकेपछि टाइप गर्नुहोला स्पिक नेपाली टु इङलिस। यहाँ देख्न सक्नुहुन्छ एप्सको पहिलो नम्बरमा स्पिक नेपाली टु इङलिसमा ओके गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ 7 दिनमा चाहिँ अङ्ग्रेजी बोल्न सक्ने हुन सकिन्छ। Speak Nepali to English, easily Nepali English छ। यो चाहिँ 100,000 डाउनलोड भएको छ र 4.5 रेटिङको धेरै राम्रो, अहिलेसम्मकै हाई रेटिङ भएको छ एप्लिकेसन। यो चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ डाउनलोड गरिसकेको हो। इन्स्टल गरेपछि यहाँ ओपन भएर आउँछ, यसरी ओपन गर्नुहोला डाउनलोड गरेपछि। त्यस पछाडि यहाँ यति खुलिसकेपछि तपाईँले यहाँ इन्टरमा ओके गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ टपिक्स सूचीहरू, टपिक्स छ पहिला यहाँदेखि यति धेरै टपिक्सहरू तपाईँले पढ्नुपर्ने हुन्छ एक हप्ताभित्रमा। पहिलो नम्बरमा ओके गर्नुहोला। यहाँनिर अभिव्यक्ति छ लेसनको, अभिव्यक्ति दिनको लागि कस्ता वर्डहरू प्रयोग गर्नुपर्छ भनेर त्यसमा यहाँ ओके प्लेमा ओके गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ एक्सर्साइजको लागि दिएका छन् धेरै शब्दहरू। तपाईँले यसलाई चाहिँ सबै कण्ठ गरेर पढेर घोक्नुपर्ने हुन्छ। पढ्नलाई तल इङलिस अप्ठ्यारो भयो भने यहाँनिर यो भोल्युमको जस्तो कि दिएको छ हो, त्यसमा ओके गर्नुहोला। यसरी हो, यसरी चाहिँ तपाईँलाई सिकाउँछ यसले कसरी बोल्नुपर्छ भनेर। यसरी ओ लोड हेल्प मी भनेर यसरी नै सिकाउँछ। अरू पनि तपाईँले हेलो प्रिया भन्नु पर्यो भने हेलो स्विट हार्ट भनेर यहाँ यसरी चाहिँ तपाईँले जुनसुकै शब्दलाई पनि पढ्न आएन भने नि यसरी प्ले गरेर सुन्न सक्नुहुन्छ। यो सबै पढेर सबै घोकिसकेपछि नेक्स्ट यहाँ ब्याकमा जानुहोला। त्यहाँबाट चाहिँ यसको यो पढिसकेर तपाईँले कतिको जान्नुभयो कि भएन भनेर यहाँनिर टेस्ट गर्न पनि सक्नुहुन्छ। यसरी यसमा चाहिँ क्विज क्वेसनहरू सोध्छ, स्टार्ट क्विज गरेर चाहिँ यहाँ हेर्नुहोला। यसरी your 3, your mine, your यसरी चाहिँ मिलाउन सक्नुहुन्छ। Your mine सही एन्सर भएको छ। यसरी नेक्स्ट गर्दै जानुहोला, तपाईँले पढेको कुराहरू टेस्ट गर्न सक्नुहुन्छ। यसै गरी ब्याक जानुहोला। अनि अर्को छ इन्टरभ्यूको लागि, त्यसमा ओके गर्नुहोला। साक्षात्कार ओके गर्नुपर्ने हुन्छ यसलाई। यहाँ देख्न सक्नुहुन्छ सबैलाई शुभ प्रातः, good morning to all of you. यसरी सबै पढ्नुहोला। यो सबै याद गरेर तपाईँले जान्न सक्नुहुन्छ। कुनै अलिकति अप्ठ्यारो भएको खण्डमा यसमा प्ले गरेर भन्यो भने चाहिँ तपाईँलाई सिकाउँछ यसले पनि पढ्नलाई। यस्तै गरी सबै यहाँनिर धेरै रहेका छन्। यसरी सबैलाई ओके गर्दै सबै पढेर अनि यहाँनिर रिभिजनमा ओके गरेर त्यसलाई टेस्ट गर्न सक्नुहुन्छ। यी भर्बहरू पनि छ। अनि सबै पढिसकेपछि तपाईँले फाइनल लागि फाइनल क्वेसन एन्सर पनि गर्न सक्नुहुन्छ। एक्जाम दिए जस्तै टेक अ क्विजमा गएर चाहिँ कतिको जान्नुभयो कि भएन भनेर यहाँबाट तपाईँले स्टार्ट क्विज गरेर चाहिँ यहाँनिर स्टार्ट गर्न सक्नुहुनेछ। र पढेको कुराहरू जान्नु भएन भने फेरि रि गर्न पनि सक्नुहुन्छ, डबल पढ्न पनि सक्नुहुनेछ। यसरी यहाँ सुरु गरेर फेरि पढ्न पनि सक्नुहुन्छ। यो चाहिँ तपाईँले एकदम मेहनत गर्नुभयो भने, सबै कुरा याद गर्नुभयो भने तपाईँलाई इङ्ग्लिसमा केही मात्रामा, धेरै मात्रामा तपाईँलाई बुझ्न र बोल्न सक्नुहुनेछ। यस्तै यस्तै जानकारीको लागि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। मनमा लागेका कुरा कमेन्टमा पनि लेख्नुहोला, लाइक पनि गरिदिनु होला।